भोजराजलाई चाहिँ भगवान मान्नुपर्ने कौन सा भोजराजले चाहिँ आफ्नो गोजीबाट पैसा हालेर चाहिँ त्यो बहिनीको लागि घर बनाइदिया हो र नेपाली जनताहरूले सहयोग गरे, अनि त्यसमा चाहिँ भोजराजलाई भगवान मान्नु किन पर्यो? मेरो भिडियो भ्युजै आएन। रेखाको भिडियो कसले हेर्नुभयो? भोजराज भाइले जुन इन्टरभ्यू लिनुभएको थियो त्यसमा मेरो भिडियो भ्युजै आएन। अब यस्तो गर्नुपर्ने अरे अवस्था आइसकेको छ। Welcome, welcome back to my YouTube channel. This is me Naina is Naina. So मलाई चाहिँ भिक्स लगायो भने रुन आउँदैन, आँसु आउँदैन मेरो आँखामा, होइन? एनिवे साथीहरू, रेखाको भिडियो कसले हेर्नुभयो? भोजराज भाइले जुन इन्टरभ्यू लिनुभएको थियो त्यसमा रेखा बहिनी रुनुभयो। हुन त एउटा ड्रिम सपना भएपछि त्यो सपना पुरा नहुँदाखेरि रुन मन लाग्छ, सबैको इमोसन्स एउटै हुन्छ भन्ने छैन। अब त्यो बहिनीलाई रुन मन लाग्यो, उनी रोइन्, एकदमै धित मर्ने गरी रोइन्, कि उहाँ रोइन्। सुरुमा देख्दाखेरि त म पनि छक्क परेँ, किन रोइ होलान्, रोएर नै सबै कुरा समस्या समाधान हुँदैन, होइन? अनि त्यसपछि भोजराज भाइले अलि यसो यसो आँसुहरू पुछिदिनु भयो। मम्मी पनि त्यहाँ, त्यो रेखाको मम्मी पनि रुनुभयो, रेखा बहिनीको बुवा बाबा पनि रुनुभयो। एउटा ड्रिम हुन्छ मान्छेको, आफआफ्नो सपना हुन्छ। त्यो सपना नजिकै कसैले आशा देखाइसकेपछि त्यो आशा पुरा नहुँदाखेरि रुन मन लाग्छ अभियसली, होइन? त्यही भयो रेखाको जीवनमा पनि। उनले धेरै सङ्घर्ष गरेको कुरा पनि उनले इन्टरभ्यूमा भनेकी छिन्। त्यही भएर उनलाई रुन मन लाग्यो होला, तर त्यसलाई के गरे भने मान्छेहरूले मजाक बनाए साथीहरू, मजाक। त्यही भएर भन्छन् शत्रुको अगाडि रुनु हुँदैन, शत्रु हँसाउने काम नगर्नुहोस् भन्ने बुढापाकाले एउटा उखान बनाएका थिए। त्यस्तै भएको छ अहिले रेखाको जीवनमा, भन्न सकिँदैन, तर रेखाको जीवन अहिले परिवर्तन पनि भइसकेको छ। त्यो आँसुसँगै मुहारमा हाँसो पनि आएको छ। भोजराज भाइले त्यतिखेरै त्यो रेखा बहिनी रुँदाखेरि चाहिँ आँसु पुछिदिएका थिए, अँगालो हालेका थिए। तिमी त्यसरी नरो भन्दाखेरि मान्छेहरूले ट्रोल बनाइदिए साथीहरू। जमाना त कहाँ छ कहाँ छ, होइन? त्यो राम्रै गरी एउटा बहिनीलाई चाहिँ होइन तिमी रुनु हुँदैन, तिमी हार खानु हुँदैन, हामी छौँ, हामी केही गर्छौँ भनेर उनले आश्वासन दिँदाखेरि मान्छेहरूले के भन्यो भने ब्याड टच, टच नै, त्यो टच गर्नु नै भोजराज भाइले चाहिँ एकदमै ठुलो अपराध गरे रे, त्यसरी छुन नहुने थियो रे। ए बाबा, कौन सा कुनामा लगेर भित्र एकदमै जङ्गलमा लगेर छोएको हो र सुमसुमाएको हो र भनेको, बाआमा त्यहीँ छन्, नरौ बहिनी भनेर एउटा सान्त्वना दिन पनि अपराध भयो भन्छु क्या। त्यसो त अब भोजराज भाइलाई होइन राम्रो काम गर्दा गर्दै पनि नराम्रो भन्नेको कमी त छैन, तर यो कुरालाई चाहिँ, यो विषयलाई यति ठुलो इस्यु हुन्छ भन्ने चाहिँ मैले पनि सोचेको थिएन, तर भोजराज भाइले पनि सोच्नु भएको थिएन होला, होइन? अनि त्यसै गरी एकजना बहिनीको घर बनाउँदाखेरि पनि कोही कोही मान्छेहरू जेलेस भएर उनी विरुद्ध विरोध पनि गरेका थिए। भोजराजले चाहिँ ए कौन सा आफ्नो धन सम्पत्तिले सहयोग गरेको हो र, होइन? हजुर, एक लाग्यो, यहाँ पुछ्थ्यो, यहाँ पुछ, यहाँ पुछ। भोजराजलाई चाहिँ भगवान मान्नुपर्ने कौन सा भोजराजले चाहिँ आफ्नो गोजीबाट पैसा हालेर चाहिँ त्यो बहिनीको लागि घर बनाइदिया हो र नेपाली जनताहरूले सहयोग गरे, अनि त्यसमा चाहिँ भोजराजलाई भगवान मान्नु किन पर्यो भनेर दुई चारजना छोरेटीहरू उफ्रेका थिए। त्यसरी होइन, कोही व्यक्ति राम्रो काम गरिरहेको छ समाजमा भनेपछि सहयोग गर्ने हातहरू सबैलाई सलाम गर्नुका साथसाथै एउटा अहम भूमिका त भोजराजले निभाएको हो नि त। त्यही भएर डिमोटिभेट गर्नुको साटो मोटिभेट गर्न सक्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो, होइन? यस्तै यस्तै राम्रो राम्रो काम गर्ने एउटा हाम्रो के भन्छ भाग्य भाइलाई पनि यसरी नै आरोप प्रत्यारोप आएका थिए। तर अब समाजमा केही राम्रो गरौँ भन्ने भाइ बहिनीहरूलाई चाहिँ यसरी नै आक्षेप लाग्छ। त्यो चाहिँ हामी नेपालीहरूको कमजोरी हो, होइन? त्यही ठाउँमा हेर्नु न, सहयोग गर्ने सहयोगी मनहरूले चाहिँ कति आफ्नो खुन पसिनाबाट कमाएको रकम चाहिँ सहयोग गर्छ भने कोही कोही व्यक्तिहरू पनि यस्ता तुच्छ हुन्छन् कि जसले चाहिँ अरूले गरेको सहयोगप्रति पनि उनीहरूलाई आपत्ति हुने, अरूले गरेको कामप्रति आपत्ति हुने, होइन? त्यसलाई चाहिँ कसरी गिराउँ समाजमा, यसको चाहिँ नराम्रो कसरी चिताउँ भन्ने खालको पनि मानसिक ऊ बोकेर हिँडेका पनि हुन्छन्, होइन? त्यस्तो गर्नेलाई हुन त समाजले चाहिँ अब गाली गलौज पनि गरेर हुन्छ, कौन सा तैँले चाहिँ राम्रो गरेका छस् र भनेर। जे होस्।
भोजराज भाइको तर्फबाट लड्नेहरू पनि थिए हैन। अब यसरी अरूको बारेमा नराम्रो आक्षेप लगाउनु भन्दा पहिला आफूलाई हेर्नुपर्छ, मैले के गरेको छु कसैको लागि। जो स्वयं व्यक्ति जसले चाहिँ आफ्नो घर परिवारको लागि खाना बनाएर खुवाउन नसक्ने दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले के आवाज उठाएको के फेरि लाइक हुन्छ नि, भोजराज यस्तो त्यस्तो, यसले कौन सा राम्रो काम गरेको हो र बडा यसलाई भगवान मान्नुपर्ने, ए जिउँदै देउता भनेर तिमीहरूले कमेन्ट गर्छौ भनेर यस्तो भिडियो देखेँ के दुई चारजनाको हैन। अब तिनीहरूलाई त के त्यो मानसिक सन्तुलन गुमाइसकेपछि के नै भन् अर्थ लाएर हैन, त्यस्तालाई त इग्नोर हान्नुपर्छ। बट भोजराज भाइले यस्तै कामहरू राम्रो गर्दै जाउन्, कसैलाई सहयोग गर्दाखेरि उसको जीवनमा परिवर्तन आउँछ भने एकदमै धर्म चाहिँ लाग्छ है भोजराजलाई हैन। एनिवे बहिनीले चाहिँ गीत गाउने अवसर पनि पाउनु भएछ। अब त्यो आँखामा आँसु नभइकन ओठमा मुस्कान देख्न पाऊँ, प्रगतिका पाइलाहरू एकदमै धेरै लम्किउन्, घर परिवारको सबै जे जति समस्या छ त्यो समस्या सुल्झियोस्, घर परिवारमा राम्रो बनोस् बहिनीको हैन। हामी चाहिँ कङ्ग्रेचुलेसन भन्नुपर्छ बहिनीलाई। यसरी नै धेरैजना दिदीबहिनीहरू, प्रतिभावान दिदीबहिनीहरूलाई भोजराजले चाहिँ अगाडि ल्याएकै हुन्। त्यसै गरी हाम्रो भाग्य भाइले पनि यस्तो राम्रो राम्रो कामहरू गरिरहेका छन्। यी भाइहरूले यसरी समाजमा हैन डटेर कसैको केही कुरा नसुनेर यसरी अगाडि बढ्नु भनेको त धेरै ठुलो कुरा हो साथीहरू। अनि त्यसपछि सक्नुहुन्छ भने राम्रो गर्नु, सक्नुहुन्न भनेपछि नराम्रो पनि नचिताउनुहोस् कसैको लागि भन्न चाहे। र यस्ता कामहरू सधैँ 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 गरिरहनु। दुर्गम क्षेत्रमा गएर गरिब जनताहरूलाई उद्धार गर्ने काम पनि धेरै गरेका छन्। हामी नेपाली जनताहरूको एकदमै धेरै गुड पक्ष भनेको चाहिँ हैन अर्काको दुःख हेर्नै नसक्ने के। फेरि मेरो कान्छा आइहाल्यो भिडियो बनाउने बेला त मेरो काले कहिले पट ल्याएर कहिले के बोकेर आएको। बाबु सुज खोइ त, हजुरको सुज ल्याइसिन म सुज लगाइदिन्छु। उसले चाहिँ साथीहरू मेरो पिछा चाहिँ नछोड्ने, मामु कता गयो भनेर लुसुक्क लुसुक्क आउँछ। कान्छा म एकचोटि पानी चलाउँछु, ल एकछिन तिमी त्यहाँ यहीँ बस टिभी हेर भनेर मैले यसलाई छोडेर म यहाँ भिडियो बनाउन आएको। किनभने उसले भिडियो बनाउन दिँदैन क्या, यस्तो क्यामेरा तेर्स्याएको देख्यो कि उसलाई खै के खै के त्यो आपत्ति मान्न थाल्छ होइन। त्यही भएर मैले यस्तो झुक्क्याएर आएको, फेरि पट बोकेर आएछ। फेरि उसलाई टोइलेट लागेको होइन जस्तो खेल्नको लागि। के गर्ने मामु? आमो नि मेरो बच्चा। त्यही हो साथीहरू, मैले भन्न खोजेको कुराहरू हजुरहरूले बुझिसक्नु भएको छ। अनि के गर्ने बाबा? यस्तो नगर्नु मामु, पट किन ल्याएको बच्चा, किन ल्याएको छ नि? त्यही छोरो हेरेर बस्नु पर्यो होइन। बाबुको आँखा छली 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 छलिकन मैले भिडियो बनाउँछु, मलाई कम्ता दुःख छ। त्यसपछि फेरि के भन्छ त्यो यसैमा पनि बच्चा हेर आफ्नो बारेमा बोल्नु छोडेर अरू अरूको टपिक लिएर आउँछ भनेर भन्नेहरू पनि छन् होइन। ल धन्यवाद साथीहरू, हजुरहरूको दिन शुभ रहोस्। अब चाहिँ म मेरो कान्छालाई चट्ट लाएर अब हेरविचार गर्नु पर्यो, उसले भनेको ठाउँमा डुलाउनु पर्यो होइन। सो अब मौसम हेर्नुहोस्, काठमाडौँको मौसम यस्तो छ, हावा लागिरहेको छ, पानी पर्ला जस्तो भएको छ, लुगाहरू पनि उठाउनु पर्यो। र साथसाथै अरू नानी स्कुलबाट आएको छैन, गेम खेल्छ नि त, अलि ढिला आउँछ। एउटा नानी चाहिँ खाइ उइरी होमवर्क गर्दैछिन्, अर्को नानी आउन बाँकी छ। सो त्यही हो साथीहरू, अब चाहिँ मैले भिडियोलाई एन्ड राख्ने निधो गरेँ। Thanks for watching this video. Like, comment, share, सब्सक्राइबको लागि धन्यवाद। यदि नयाँ च्यानलमा जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गरेर साथ सहयोग गरिदिनु होला। र अब नेक्स्ट भिडियोको लागि तयार रहनु होला, भोलि आउनेछ अर्को भिडियो। सो आजको लागि बाई बाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् र अरूले गरेको काममा चाहिँ जल्ने काम पनि नगर्नुहोस् भन्दै आजका यी तितामिता कुराहरू यहीँ राख्न चाहेँ। Bye bye.